सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका विवादास्पद व्यवसायी दीपक भट्टसँगको सम्बन्धलाई लिएर गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका सुधन गुरुङमाथि राजीनामाको दबाब बढेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्वमा गठित सरकारका एक प्रभावशाली मन्त्रीको रूपमा हेरिएका गुरुङमाथि आफ्नै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र सडकबाट समेत पदत्याग गर्न दबाब आएको हो। गृहमन्त्री गुरुङमाथि लागेको मुख्य आरोप व्यवसायी दीपक भट्टसँगको व्यावसायिक साझेदारी हो। स्रोतका अनुसार हाल सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराधको अभियोगमा प्रहरी हिरासतमा रहेका भट्ट समूहले सेटिङमा हात पारेको एक लघु बीमा कम्पनीमा गृहमन्त्री गुरुङको समेत सेयर रहेको तथ्य बाहिर आएको छ। यो तथ्य बाहिरिएसँगै अनुसन्धानको दायरामा रहेको कम्पनीमा गृहमन्त्री आफै साझेदार रहनुले न्यायिक निष्पक्षतामा गम्भीर प्रश्न उठेको छ। विशेष गरी जेएनजी मुभमेन्ट नेपाल लगायतका विभिन्न नागरिक समूहले गृहमन्त्री गुरुङलाई पदबाट बर्खास्त गरी निष्पक्ष छानबिन गर्नुपर्ने माग राख्दै आन्दोलनका कार्यक्रमहरू घोषणा गरिरहेका छन्। आफ्नो छवि र पार्टीको नीति विपरीत काम गरेको भन्दै रासपा भित्रै गृहमन्त्री गुरुङको आलोचना भइरहेको छ। यस अघि नै पार्टीका केही मन्त्रीहरूलाई विवादमा मुछिएपछि बर्खास्त गरिसकेको रासपाले यसपटक गृहमन्त्री गुरुङको विषयमा कसरी अगाडि बढ्न सक्छ भन्ने कुरामा अर्थपूर्ण रूपमा हेरिएको छ। राजीनामाको दबाब मत्थर पार्न आफ्नो बचाउका लागि गृहमन्त्री गुरुङ आइतबार राति अबेर रासपा सभापति रवि लामिछानेको निवास बुढानीलकण्ठ पुगेका थिए। स्रोतका अनुसार लामिछानेले गुरुङलाई तत्काल राजीनामा दिनुको सट्टा पार्टीको आगामी बैठक आफ्नो स्पष्टीकरण राख्न सुझाव दिएका छन्। गृहमन्त्री गुरुङ प्रधानमन्त्री बालेन्द्र शाहका निकै विश्वास पात्र मानिन्छन्। उनलाई मन्त्री बनाउन प्रधानमन्त्री शाहले विशेष चासो देखाएका थिए। राजीनामाको दबाब बढेपछि मन्त्री गुरुङ आइतबार राति 8 बजे नै बुढानीलकण्ठ स्थित लामिछाने निवासमा पुगेका थिए। उनको राति 10 बजे पार्टी सभापति लामिछानेसँग भेटवार्ता भएको थियो। त्यस्तै गुरुङ आज बिहान पनि लामिछानेलाई भेट्न बुढानीलकण्ठ निवास पुगेका छन्। उनलाई कारवाही गर्ने अथवा नगर्ने विषयमा आज दिउँसो बस्ने केन्द्रीय समितिको बैठकले निर्णय गर्ने बताइएको छ। यद्यपि वर्तमान सरकारको भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीति र गृहमन्त्रीमाथि उठेको यो गम्भीर प्रश्नले प्रधानमन्त्री शाहलाई समेत रक्षात्मक बनाएको छ। अहिले गृहमन्त्री गुरुङले राजीनामा दिने वा पदमै रहेर अनुशासनमा सघाउ गर्ने भन्ने विषयमा नेपाली राजनीतिमा थप बहस सृजना भइरहेको छ। घटनाको अनुसन्धान गरिरहेको निकाय र राजनीतिक नेतृत्वको निर्णयले आगामी दिनमा सरकारको स्थिरतामा कस्तो प्रभाव पार्छ त्यो हेर्न बाँकी नै रहेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।